हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र अहिले चाहिँ यो क्रोएसियाको वर्क पर्मिट सम्बन्धी चाहिँ केही अपडेट आएकोले गर्दाखेरि हैन हजुरहरूसँग म फेरि पनि एउटा भिडियो लिएर आएको छु। र अहिलेको अपडेट हेर्ने हो भने चाहिँ क्रोएसियन सरकारले चाहिँ 70% भन्दा बढी वर्क पर्मिटहरू चाहिँ क्यान्सल गरेको छ हैन। र यो चाहिँ 2025 मार्चदेखि अहिलेसम्म है, यो चाहिँ अहिलेको तथ्याङ्क है, फेरि चाहिँ तथ्याङ्क हेर्ने हो भने चाहिँ त्यति 70% भन्दा बढी यो वर्क पर्मिटहरू चाहिँ क्यान्सल गरिदिएको छ। यो न्युज चाहिँ क्रोएसियन विक, यहाँको क्रोएसियाकै यो न्युज पेपर हो, यो न्युज पेपरमा आएको छ हैन। र अरू अरू न्युज पेपर पनि धेरै न्युज पेपरमा आएको छ है, क्रोएसियाको यो अफिसियली न्युज पेपरहरूमा धेरैमा आएको छ यो चाहिँ। र यो सम्बन्धी चाहिँ म हजुरहरूलाई यो चाहिँ किन क्यान्सल भयो यो वर्क पर्मिट चाहिँ यति धेरै, र अहिले नयाँ नियमहरू पनि ल्याएको छ फेरि हैन। र यो नयाँ नियमहरू चाहिँ कसलाई ल्याएको हो, एप्लाई गर्ने ल्याएको हो अथवा यही हामी यहाँनिर क्रोएसियामा भएको कम्पनीहरूलाई ल्याएको हो भनेर पनि म हजुरहरूसँग सेयर गर्नेछु। त त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला है त। क्रोएसियन सरकारले चाहिँ 2025 मार्चदेखि अहिलेसम्म चाहिँ 70% भन्दा बढी वर्क पर्मिटहरू चाहिँ क्यान्सल गरेको छ है। र यो चाहिँ किन गर्यो त भन्दाखेरि यो मार्चमा चाहिँ यहाँको सरकारले, क्रोएसियन सरकारले चाहिँ नयाँ नियमहरू ल्याएको थियो, फरेनर वर्करहरूलाई कामहरू सम्बन्धी, भिसा सम्बन्धी चाहिँ नयाँ नियमहरू ल्याएको थियो। र त्यो नियमले अलिकति टाइट भएकोले गर्दा यो पर्मिटहरू चाहिँ क्यान्सल भएको हो। र यो नयाँ नियम आउनुको कारण चाहिँ जति पनि यहाँ वर्करहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ यहाँ कम्पनी छोड्दै होइन, देश छोड्दै अरू नै कन्ट्री भएकोले गर्दा यहाँ राम्रो काम नगरेर त्यो जस्ट ट्र्याक रेकर्ड नराम्रो भएकोले गर्दा यो नयाँ नियमहरू ल्याएको थियो। र बङ्गलादेशको लागि त पुरै ब्यान नै गरेको थियो, हजुरले धेरै न्युजहरू हेर्नुभयो होला। र यो बिचमा चाहिँ यो 70% भन्दा बढी वर्क पर्मिटहरू चाहिँ क्यान्सलै गरेको छ है। र यसको पुरै प्रत्यक्ष असर चाहिँ यहाँको धेरै एजेन्सीहरूलाई परेको छ। अब एजेन्सीहरूले चाहिँ केही रकम तिरेर पर्मिटको लागि एप्लाई गरे हुन्छ, अब सबै क्यान्सल हुँदा यसको प्रत्यक्ष असर चाहिँ अब एजेन्सीहरूलाई परेको छ। अब एप्लाई गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई त अब असर त पर्ने नै भयो होइन, तर मुख्य असर भनेको चाहिँ एजेन्सीहरूलाई पनि असर परेको छ, यति धेरै अब पर्मिटहरू क्यान्सल भएको छ यो बिचमा चाहिँ। र यो सँगसँगै क्रोएसियन सरकारले कम्पनीहरूलाई पनि नयाँ नियमहरू ल्याएको छ, तिनवटा नियमहरू ल्याएको छ। र तिनवटा नियम चाहिँ मस्ट अब कम्पनीले फलो नै गर्नुपर्ने भएको छ। हुन त यो नियम पहिला पनि आएको थियो आउन चाहिँ, तर अब चाहिँ स्ट्रिक्टली रूपमा फलो गर्नुपर्ने भएको छ। र यो नियम चाहिँ पहिलो नियम भनेको चाहिँ अब प्रत्येक कम्पनीमा चाहिँ जति पनि फरेनर वर्करहरू हुन्छ उहाँहरूको बिचमा चाहिँ एकजना क्रोएसियन मस्ट हुनै पर्ने भएको छ। र त्यो क्रोएसियन चाहिँ एक वर्ष अघिदेखिको त्यहाँ काम गरेको हुनुपर्छ है, पुरानो कामदार हुनुपर्छ। र त्यो चाहिँ त्यहीँनिर स्थायी रूपमा चाहिँ काम गर्नु हुन सक्ने कर्मचारी चाहिँ हुनुपर्छ होइन। क्रोएसियन चाहिँ त्यहीँनिर काम गर्ने जो चाहिँ अब फरेनर वर्करको बिचमा चाहिँ एकजना चाहिँ कम्तीमा हुनै पर्ने भएको छ है यो चाहिँ। र त्यसै गरेर अर्को नियम भनेको अब प्रत्येक कम्पनीहरू चाहिँ व्यावसायिक रूपमा एक्टिभ भएको हुनुपर्ने भन्ने नियम चाहिँ आएको छ है। यो चाहिँ अब एक्टिभ हुनु नै पर्ने भएको छ। अब एक वर्ष दुई वर्ष चल्ने, फेरि एक वर्ष दुई वर्ष बन्द हुने त्यस्तो भएको कम्पनीहरू चाहिँ एसेप हुँदैन भनेको छ। त्यस्तो कम्पनीहरूले चाहिँ अब कामदारहरू राख्नु पाउँदैन, विदेशी कामदारहरू भनेर भनेको छ होइन। अब सिजनल कामहरू चाहिँ परेन है फेरि त्यसमा चाहिँ, अब सिजनल काम चाहिँ अब 6 महिना बन्द हुने, 6 महिना चल्ने त्यस्तो हुन्छ कम्पनीहरू होइन, तर त्यसमा परेन। सिजनल भनेको सिजनलै भएको, तर अरू कम्पनीहरू जति पनि अब एक वर्ष बन्द हुने, एक वर्ष खुल्ने त्यस्तो चाहिँ हुनु भएन। त्यस्तो कम्पनीहरूले चाहिँ विदेशी कामदारहरू चाहिँ राख्न पाउँदैन भनेर भनेको छ है। र अर्को कम्पनी सम्बन्धी अर्को नियम चाहिँ कस्तो आएको छ भन्दा कम्पनीले चाहिँ कुनै पनि कामदारलाई चाहिँ इलिगल रूपमा काम लगाएको चाहिँ हुनु हुँदैन भनेको छ। यदि त्यस्तो खालको कम्पनी भेट्यो भने चाहिँ त्यसलाई चाहिँ कम्पनीलाई नै कारबाही गर्ने भन्ने नियमहरू आएको छ। डकुमेन्ट बिना चाहिँ कुनै पनि कामदारलाई चाहिँ काम गर्न नपाउने, काममा चाहिँ राख्न नपाउने भन्ने नियम ल्याएको छ। र त्यसै गरेर यो कम्पनीहरू चाहिँ कालो सूचीमा चाहिँ नभएको हुनुपर्नेछ। कुनै पनि कारणले अब कालो सूचीमा छ भने त्यस्तो कम्पनीहरूले चाहिँ कामदारहरू राख्न पाउँदैन, फरेनर वर्करहरू राख्न पाउँदैन भनेर चाहिँ यस्तो नियमहरू ल्याएको छ है। र हालसम्म अहिले क्रोएसियामा फरेनर वर्करहरू चाहिँ 1,36,000 भन्दा बढी रहेको चाहिँ एउटा तथ्याङ्कले देखाउँछ है। धेरै फरेनर वर्करहरू हुनुहुन्छ अहिले। र यो बिचमा चाहिँ त्यही हो, अब यो मार्च महिनादेखि अहिलेसम्म चाहिँ 70% भन्दा बढीको चाहिँ वर्क पर्मिटहरू, नयाँ वर्क पर्मिटहरू चाहिँ रद्द भएको छ। र यो चाहिँ सङ्ख्यामा हेर्ने हो भने चाहिँ 18,000 जति छ है, यो चाहिँ 18,000 जति छ, यो चाहिँ त्यतिको चाहिँ वर्क पर्मिटहरू क्यान्सल भएको छ। र क्रोएसियामा चाहिँ धेरै एसियन कन्ट्रीहरूबाट आइरहेको हुन्छ, नेपाल, भारत, फिलिपिन्सदेखि लिएर यहाँको एसियन कन्ट्रीहरूबाट पनि धेरै वर्करहरू आइरहेको हुन्छ, सर्बिया, बोस्निया एन्ड हेर्जगोभिना जस्ता देशहरूबाट चाहिँ आइरहेको हुन्छ है। र धेरै यो अहिलेको यो क्रोएसियन सरकारको नयाँ नियमले चाहिँ धेरैलाई समस्या बनाएको छ। र वर्कर मात्रै नभइकन जति पनि यहाँको एजेन्सीहरू छ, एजेन्सीहरूलाई पनि समस्यामा पारिरहेको छ। र यस्तै हो अहिले आएको नयाँ अपडेटहरू चाहिँ हो, यो भिजामा चाहिँ धेरै वर्क पर्मिटहरू क्यान्सल भएको छ र कम्पनीहरूलाई पनि नयाँ नियमहरू चाहिँ ल्याएको छ है, जुन चाहिँ मैले हजुरहरूलाई पनि सेयर गरेँ। र यस्तै हो अहिलेको अपडेट चाहिँ यही हो है साथी हो। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा यो अहिले आएको क्रोएसियाको अपडेट र चेन्जहरू के के आयो भन्ने कुरा चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ। र आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। Okay, see you next video, bye.